नमस्कार, म प्रदीप भूषाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। सुस्मिता थापाको हत्यारा आरोपित नन्द ससुरालाई आजीवन कैदको माग। बुहारी हत्या आरोपमा पक्राउ परेका ससुरा र नन्दलाई सरकारी वकिल कार्यालय मकवानपुरले आजीवन कैद सजायको माग दावी गर्दै आइतबार जिल्ला अदालतमा अभियोग पत्र दर्ता गरेको छ। हेटौँडा उपमहानगरपालिका 4 की 22 वर्षीय सुस्मिता थापाको ह'त्या आरोपित 5 जनामाथि अभियोग पत्र दर्ता भएको हो। 58 वर्षीय ससुरा प्रकाश थापा र 23 वर्षीय नन्द सीता थापालाई आजीवन जेल सजायको माग दावी गरिएको छ। अर्की नन्द दुर्गा थापा र उनका पति अरुण कार्कीलाई हत्यामा संलग्न गरेको दावी गर्दै 25 वर्ष कैद माग गरिएको छ। कार्की भने फरार छन्। पक्राउ परेकी सासू तुलसा कुमारी थापालाई घटनाको मतियार भएको आरोप लगाउँदै 12.5 वर्ष जेल सजायको माग दावी गरिएको जिल्ला न्यायाधिवक्ता फणिन्द्र कटुवालले बताए। असार 1 राति घरकै भान्सा कोठामा काठको लौरो र सिलौटाले टाउकोमा हिर्काएर सुस्मिताको ह'त्या गरेको उनीहरूमाथि आरोप छ। 2076 वैशाखमा बिहे भएका सुस्मिताका पति रूपेन्द्र थापाको 2076 असोज 23 गते मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो। पतिको मृत्युपछि सुस्मितालाई परिवारले मानसिक यातना दिनुका साथै क्रूर ढङ्गले ह'त्या गरेको अनुसन्धानमा खटिएका प्रहरी उपरीक्षक सुशील सिंह राठौरको भनाइ छ। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यस घटनाबारे के भन्न चाहनुहुन्छ र हत्याराहरूलाई कतिको सजाय दिँदा ठिक होला? तपाईहरूको प्रतिक्रिया, आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा जस्ताको तस्तै कमेन्ट गरिदिनुहोला।